अब चाहिँ हामीले खुर्सानी चाहिँ रोपेर भ्याइयो, यति छ। अब आन्टीले यहाँ खनिदिनु लाउनु, आन्टीले खनिदिने, मैले लाउने। तपाईँको काटेको हात देखाउनु त।
जान्छ हेर यहाँ मेरो हात काटेर।
हिजो मम्मीले हात काटेर नदेखाउनु क्या बिचरा भयो।
लोटेर।
यस्तो भयो, पेटमा पनि लाहा नि त मम्मी। नदेखाउनु।
यस्तो भयो।
यसरी लगाइयो हामीले खुर्सानी, यस्तो गरेर। के आन्टी, यो कुन तरिका हो खुर्सानी लाउने? ठाउँ नभएर यहाँ यत्रो ठाउँ छ, यहाँ हेलिकप्टर बस्ने जत्रो ठाउँ छ, तर खुर्सानी लाउने ठाउँ भएन हाम्रो घर।
ओहो, चकट लिएर कता हो?
स्कुल।
हँ?
स्कुल।
तिम्रो चकट लिएर पढ्न जान्छौ कि पढ्न जान्छौ है तिम्रो?
पढ्न जान्छौँ, दिदीले भन्नुहुन्थ्यो अरूलाई कसैलाई जुवा बनाउनु लान्छु, कसैलाई हैँसिया, कसैलाई हालो, कसैलाई डोको, कसैलाई चकटी। मलाई चकटी।
हो र? कसले बनाएको यो? तिमीले बनाएको कसले?
आमाले बनाइदिनु।
हो र? ए, हो र?
हाम्रो परालबाट।
तैँले के भएर यस्तो कान्छा?
के बनाएन, हामीले त भन्नुको होइन, दिदीले भन्नुको हामीलाई त थाहा छ।
हँ? हो र?
आऊ
वाउ, हेर्नुहोस् गाइस, हाम्रो मम्मीले चाहिँ यस्तो राम्रो चकटी बनाउनु रहेछ। खै कतिले बनाएको हो र? कतिखेर बनाएको हो यो?
भर्खरै बनाउनु बिहान।
हो र? हो, म दिन्न, म लान्छु। हामीले म टक्कै यहाँ बस्नुहुन्छ टक्क।
अब त्यही राख्न पाइन्छ
के यस्तो बस्ने अब? अब कहाँ घरमा बनाएको स्कुलले त किनेर ल्याएर राख्छन् के अरे?
हेर्न रे।
म त दिन्न।
दिदी, दिदी,
के के दिदियो?
अङ्कलले दिनु न।
घरको चिज बाहिर ल्याएर लान्छन् कसैले? घरबाट के अरे बाहिरबाट घर लिएर आउने होला नि।
हुन्छ, ल्याउँछु
कहिले ल्याउँछिस् त फेरि?
अहिले।
अहिले यहाँ टक्क यहाँ बस त, खाँदाखेरि टक्क यहाँ बसेर खान पाउँछिस्। स्कुलमा त स्कुलमा खान पाउँछिस्। ऊ अर्को।
यता दिनु रोशनीको चकटी।
हँ? तँलाई यहाँ किन लगाइदिएको नि टिको? हँ?
यतिकै होइन, नजर नलागोस् भनेको त हो, नजर नलागोस् भनेर।
हँ? कसरी? यसलाई नजर लाउँछन् कसले? कसले लाउँछ नजर? कसले लाउँछन् यसलाई नजर? नजर? हँ?
त्यो ठिक लागेन।
कसले लाउँछ रोस्नी र नजर यहाँ कहाँ भाइलाई? हँ?
अस्ति नै काला यिनीहरू कालासँग गल्ती खेलेको थिएँ।
हँ? काजलसँग? ए काजलसँग खेल्ने होइन? त कसँग खेल्छिस् त?
म आफ्नो साथीसँग।
हेरौँ ल, म कहिले काहीँ झुक्काएर जान्छु नि स्कुल, कसँग खेल्ने चिस हेरौँ ल। हुन्छ ल, बाई गरिदेऊ।
Bye bye.
ए धन्य लडिने, बाई गर, यता आएर बाई गर्ने।
बाई।
ल उता बाटेर जाऊ ल, बाई।
अब स्कुलमा गएर चकटी भुलि हो, त्यही स्कुलमा गएर बसेर लेख्छु।
ल ल, लिएर आएछ चकटी फेरि यतै
दिदीले ल्याउने भन्नुहुन्छ।
ल्याउने हो क्या कान्छी? कस्तो र घरको कुरा बाहिर लडिदिन्छन् र।
हुन्छ, झोला भन्नु त।
ल लिएर आएछ है।
हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक छु भन्नुपर्छ। अनि तपाईँहरू अनि हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अनि आज पनि म तमघासबाट नै भिडियो ओपनिङ गरेँ। हाम्रो सफी गयो। अनि आज चाहिँ साथीहरू मैले के गर्छु, के खान्छु अनि के के गर्छु भन्ने सबै भिडियोहरू तपाईँहरूलाई देखाउने छु। आज चाहिँ त्यस्तो स्पेसल केही पनि छैन। आज चाहिँ मम्मीले खुर्सानीको बेर्ना ल्याउनु भएको रहेछ, अनि त्यो खुर्सानीको बेर्नाहरू मैले लगाइदिन्छु। हाम्रो मम्मी चाहिँ हिजो घाँस काट्न जाँदाखेरि लोट्नु भएछ, अनि यस्तो हातमा काटेको छ, अनि पेटतिर कता कता, अनि काट्नभन्दा पनि त्यो बढी धसारेको हो कि, त्यो भएर चाहिँ मम्मी लोट्नु भएको छ। म चाहिँ बजार गएको बेलामा मम्मीले घाँस काट्न जानुहोस् भन्दाखेरि चाहिँ लोट्नु भएछ। त्यस्तो बेसरी लोट्नु भएको त होइन, अब त्यसरी उस अब बेसरी नै भनौँ, एउटा शरीरमा चोट लागिसकेपछि दुखाइ बढी भइसकेपछि चाहिँ त्यसलाई ठुलै मानिन्छ। र यतिकिन काँडाले चसक्क पारे पनि हामीलाई कस्तो दुख्छ नि त, त्यस्तै मान्छे भइसकेपछि काँडाले यति चसक्क पार्दा पनि कति नराम्रो, सुई लाउन जाँदाखेरि पनि कस्तो नराम्रो दुख्छ नि त, त्यस्तै। अनि मम्मी चाहिँ लोट्नु भएको कारणले मैले चाहिँ खुर्सानीको बेर्ना लगाइदिन्छु।
हाम्रो भिडियो कस्तो लाग्छ हेर्नुहोस् अनि धेरै माया गरिदिनुहोस्। सबैजनाको माया कमी भएको छ। हुन त मैले भिडियोमा केही कमी कमजोरी भएको कारणले पनि तपाईँहरूले माया कमी गराइदिनु भएको होला। आशा छ माया तपाईँहरूले माया कमी गराइदिनुहुन्न अनि मैले भिडियो बनाउन पनि कमी गर्ने छैन भन्दै आजको भिडियो चाहिँ हेर्नुहोस् अनि कस्तो लाग्छ लास्टमा छोटो मिठो कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला। आजको मौसम चाहिँ चिसो चिसो छ अनि चाहिँ गाउँतिर पानी परेको भएर होला सायद एकदम चिसो हावा चलेको छ अनि चिसो चिसो छ के सर। यो उहाँ चाहिँ मम्मी, उहाँ चाहिँ हाम्रो बाबाको सानीमा। कस्तो कुरा गर्नु आबे? यो उहाँ चाहिँ हाम्रो मिस्टर विशाल नेपाली।
नातिसित बोलेछु, नातिसित।
नाति हो तपाईँको? तपाईँको को लाग्छ है?
नाति।
तपाईँको को लाग्छ है? नाति। ओइ नाति यता त। उहाँ चाहिँ हाम्रो भाइ हो, उसले चाहिँ विदेशबाट फोन गरे।
उता बस, जान्छु।
त चाहिँ लाइनमा बसेर कुरा गर्नलाई
आउन्न यो, आउनुहोस् न त।
उहाँ आमाको पछि मम्मीको पालो बोल्ने। म फर्स्टमा बोलिसकेँ, अब आबै बोल्न अब लाइन लाग्नु छ।
ल जान्छ अरे,
ल ल ल ल ल ल ल ल ल बोल।
मम्मी तपाईँको काटेको हात देखाउनु त।
जान्छ हेर यहाँ मेरो हात काटेर
हिजो मम्मीले हात काटेर नदेखाउनुको बिचरा भयो,
लोटेर
यस्तो भयो, पेटमा पनि लाखा नि त मम्मी, नदेखाउनु।
यस्तो भयो।
राम्रो भन्छ भने भन्ने थाहा नहुँदा नहुँदा नि।
उहाँ घाँस काट्न जाँदा बुटा
अब चाहिँ हामी खुर्सानी लान जान थाल्यौँ साथीहरू। आन्टीले चाहिँ कुखुरा लगाइदियो, प्लास्टिक किन निकाल्दैन त र?
शनिबार कुखुराले खाइदिए, पानी राखिदिएको क्या मऱ्यो त्यो झम्फलक्क।
एबे कस्तो जागेको हो नि त। हिजो अङ्कलले ल्याउनु भएको थियो, सुकेको थियो, पुरै पानीमा राखिदिएको त जागेछ। डल्ले खुर्सानी हौ
होइन लाम्चो खुर्सानी।
लाम्चो। ल अब चाहिँ हामीले खुर्सानी लाउँछौँ, टक्क लाम्चो खुर्सानी। लाम्चो खुर्सानी त खानासित खाना मिठो हुन्छ। हेरौँ न पुदिना कस्तो भयो, कति फैले ऊ त्यहाँबाट लिएर यहाँ यहाँ जताततै पुदिना। पुदिना चाहिएको भए सम्पर्क गर्नुहोस् साथीहरू। कहाँ त्यता ल्याइदिने हौ,
माथि लपट्ने त त्यो
कस्तो राम्रो देख्यो। खोले सागेर कुकुरले हो यो सब बिगारिदिएको। मैले घर जाने बेलामा फर्सी लिएर जाने भनेको कत्रो भयो। वाह फर्सी त आँखा लाएर, मेरै आँखा लाएर कोही छ क्या। आन्टी यहाँ एउटा डल्लो थियो नि त्यो फाल्दिनको फर्सीको के
हाले छैन के त्यही कोही हो।
कोहीको हो। चार पाँचवटा लागेको थियो साथीहरू, यहाँ बत्तीलाई लागेको थियो अनि डल्लो चाहिँ कोही छ, लाम्चो चाहिँ छ। पुरा सेबीहरू लाउनु भएछ। यो चाहिँ सेबी हो है, त्यहाँ फल्न लाहा, यता पनि फल्न लागेको सेबी। आलु चाहिँ हाम्रो घरतिर चाहिँ खनिसक्नुभयो, यहाँ चाहिँ खन्न कुरिन्छ, कहिले लाउनु थाहा भएन। अब चाहिँ हामीले खुर्सानी लाउँछौँ साथीहरू, त्यो बाह्र बाह्र टक्क। आजको काम चाहिँ मेरो खुर्सानी लाउने। कहाँ लाउने आन्टी?
कता रोप्नु त्यो
खुर्सानी त यस्तो डिला डिला लगाइदिने हुन्न, हुन्छ नि त मम्मी।
सकेर डल्ले लाग्छ।
यति उतापट्टि ठाउँ राखे भए हुन्थ्यो नि, त्यहाँ मकै छर्न आउँदा।
त्यसो लगाइदिनु के, त्यसो
त्यहाँ त उस छ है सेबी।
सेबीले हुन दिन्न फेरि।
ल यसै ठाडो लाउनु हो नि के हुन्छ त्यो डल्ले फेरि कहाँ लाउने?
के गर्ने अरे, के गर्ने अरे मैले बुझिनँ को कुरो।
यो डल्ले फेरि कहाँ लाउने? यो
ए यहाँ डल्लेको बेर्न ह हो। अहिले त खुर्सानी त बहुत फालाफाल हुने भएछ।
यहाँबाट लगाइदिनुहोस् न शान्ति दिदी, त्यहाँ यो वरिपरि लगाइदिनु खक्रो भाइले हो नि त।
यसै लाउनु
उहाँले चाहिँ ठाउँ बताइदिनु लाउनु भयो मम्मीले।
खक्रो यसो बिलेरी
मकैभित्र।
होइन को यसो के बिलेरी।
ए ल साथीहरू मैले नि अब खुर्सानी लाउँछु। कहाँ त्यहाँ ठाउँ
यी के यसै लाउँदै जाने,
त्यहाँ आयो नि त, कति हातभरि पुग्छ त्यतिले।
यसै यसै अब जता जता तपर्छ उतै घुसार्ने कि अहिले।
हो त्यसो लगाइदिनु के।
त मैले लाउँछु।
तँलाई कुन ठाउँमा आएर आइज।
होइन क्या मम्मीले हात दुखे आउनु त तपाईँले त।
यी त एउटा हातले।
ओहो ल ल मैले अब चाहिँ हामीले खुर्सानी चाहिँ रोपेर भ्याइयो, यति छ। अब अन्टीले यहाँ खनिदिनु लाउनु, अन्टीले खनिदिने मैले लाउने, यसरी लगाइयो हामीले खुर्सानी। यस्तो गरेर के अन्टी यो कुन तरिका हो खुर्सानी लाउने?
यो खै त के तरिका के तरिका भयो यो?
ठाउँ नभएर यहाँ यत्रो ठाउँ छ, यहाँ हेलिकप्टर बस्ने जत्रो ठाउँ छ, तर खुर्सानी लाउने ठाउँ भएन हाम्रो घर।
नयाँ तरिका, यो नयाँ तरिका।
यो हाम्रो अन्टीले निकालेको नयाँ तरिका हो, तर यहाँ लाउन चाहिँ के के घुसार्दैन घुसार्दैन। यहाँबाट सर्लक्क लिएर यस्तो याल तरिकाको यत्रो जग्गा भइ भइ पनि खुर्सानी लाउनु ठाउँ नभएको अनि त बेइज्जत भयो भाइ। कहाँ चाहिँ लगाइदिउँ?
यहाँ लगाउने।
ल त्यो चाहिँ मैले भ्याइसकेपछि देखाउँछु है साथीहरू, यहाँ फोन छोप्न नमिलेको भएर। होइन आज यो चजा के र कस्तो ताली पड्का खानु। ऊ यो देखेको घर चाहिँ क्रिस्चियनहरूको चर्च छ साथीहरू, ठ्याक्क हाम्रो बारी मुनितिरै घर छ कि। आज चाहिँ प्रोग्राम रहेछ, त्यही भएर चाहिँ नाच्ने गाउने गरिराख्नु भएको छ। पानीले हाम्रो बारी खोलिदिएर यस्तो चिरा पारिदियो। काठमाडौँ जाने बस गएको छ भने कोखरा। ल साथीहरू, हामीले चाहिँ खुर्सानीका बेर्ना लाएर भ्याइयो। यस्तो गराएर यहाँबाट लिएर यो डिल डिलमा नि खास खुर्सानी हुन्छ हुन त, कुखुराले खोल्दैन भने पारो नत्र कुखुराले यसको त पात मन्टा नि खान्छ नि त आन्टी।
हेलो गाइस, के छ, आरामै हुनुहुन्छ सबैजना? अनि म एकदमै ठिकठाक छु। अनि आज म चाहिँ एकजना जुन भिडियो मैले जिटिभी नेपालमा हालेको थिएँ र तपाईँ भिडियो हेरिरहनु भएको थियो, जुन भिडियो एउटा आमाले आफ्नो श्रीमान सँगै छोराछोरी छोडेर चाहिँ भागेको, सँगै श्रीमानले आफ्नो छोराछोरीलाई चाहिँ मेरो जौनु जता तिमीहरूलाई जन्म दिने आमा नै मेरो साथमा छैन, मेरो श्रीमती नै छैन, मैले चाहिँ त्यस्ता छोराछोरी कति पाउँछु पाउँछु भनेर चाहिँ पिट्नु भएको रहेछ बाबाले, जुन छोरीलाई कुटेर लातो बनाएर चाहिँ पिट्ने, घरबाट लखान नखट्ने, म मात्र घरमा बस्छु, आमा गई गई अब त्यो छोराहरू मलाई चाहिन्न भनेर चाहिँ पिट्ने यावत कुराहरू रहेछन् होइन। सो हामी त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ भिडियो बनाएको थियो। भिडियो बनाएर चाहिँ उसको आमालाई भेट्ने खोज्ने, उसको श्रीमतीलाई खोज्ने प्रयास त हामी बहुत गऱ्यौँ तर सकेन। र अहिले चाहिँ हामी पिट्ने कुट्ने अनि चाहिँ घरमा भएको सामानहरू चाहिँ बेचेर खाने लगायतका धेरै समस्याहरू थिए। अनि अहिले चाहिँ घरमा खाने खर्च छैन, गाउँबाट उठाएर खाना खाइरहेछौँ भन्ने कुरा थियो। आज चाहिँ हामी परिवारमा चाहिँ खाना अनि रासन पानी, लत्ता कपडाहरू, पढ्नको लागि कापी कलमहरू लिएर जाँदैछौँ। यो लफङ्गो पनि जाँदैछ, हँ?
हजुर, त्यो सहयोग चाहिँ मैले गरेको, त्यो सहयोग चाहिँ मैले गरेँ।
लफङ्गो छ क्या यो मान्छे, लफङ्गो छ यार, गाह्रो ल्याउनु त जहिले।
त्यो चाहिँ दुश्मनहरू भेटिन्छन् नि बाटोमा, बाटोमा दुश्मनहरू भेटिन्छन् नि त, यसरी टाउको हान्नु आउँछ।
के अरे? हो सही हो, त्यही भएर चाहिँ राम्रो खालको सुरक्षा।
यो झार चाहिँ के मर्छ भन्नुहोस् त ल।
कौन के भन्छ?
यो छुँदा किन मर्छ भन्नुहोस् त ल।
यो छुँदा किन मर्छ?
ए
तिमी त हेर्दै देखेछौ त, तिमी पलौतीले तिमी छोएपछि मरिहाल्छौ नि, पलौतीले छोएपछि मर्छ कि त्यस्तो कुरो।
हजुर, कस्तो ढोक गरिदिन्छ
ल गाइज है, आजको भिडियो हाम्रो त्यही नै हुनेछ। हामी चाहिँ भिडियो बनाएपछि तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुनेछ, मलाई आशा छ। आज त्यो ठाउँमा गएको पनि म तपाईँलाई भिडियो बनाउँछु है त। ओके, सबैलाई गुड नाइट भन्न सक्दिनँ अहिले भर्खरै, भिडियोहरू मात्र गुड नाइट भन्छ है त। कस्तो हरियाली बबाल देखिन लाग्यो है,
ए म
तर कस्तो लास्टै गर्मी छ यार।
छैन कस्तो जाडो छ, जाडो कस्तो गर्मी
गर्मीको बेला फेरि यो भाइलाई देख्यो भने यस्तो हान्न मन लाग्छ। यस्तो गर्मी पुरै चटचटी बोल्ने गर्मी छ कि, बुटोल त होइन, तराई पनि होइन, पहाड हो र पनि यस्तो गर्मी छ यार।
पढ्न जानु
के हावा त चल्छ तर तातो चल्छ क्या दाइ, गाह्रो छ।
तातो हावा।
आहा, पालिस पर्छ यार।
हजुर।
पालिस बसा।
छ्या सार
मलाई पालिस क्या मिठो पर्छ। मेरो त्यो पेट्रोल र पालिस यिनी मेरो फेभरेट हो।
पेट्रोल चाहिँ अलिक मनपर्छ मलाई।
मलाई पेट्रोल बसायो भने त म त त्यही पेट्रोल पम्प नजिक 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 बसिदिन्छु त्यस्तो। जान त्यहाँ अरू खानालाई।
अरू चोर्नलाई
अरे चोर्न किन पर्यो?
हजुर दिन्नन् त माग्ने अन्त दिन्नन्।
यो चोरले त चोरै सोध्छ यार, हँ? किन नदिने? हामी जति मान्छेलाई अरू खान दिएन नि त अरू, हँ?
कति सुत्छ आउला के थाहा, बरु कुहेर झर्ला नि तर दिन्नन् कि माया।
हेर तिमी माया खाने जस्तो छैन भने मान्छे चोर हो कि चोर नै हुन्छ नि यार, माग्ने भने त दिमागै छैन। चोर हो कि यो मान्छे, जोगिनु है योसँग।
चोरीसित मस्ती खान पाइन्छ नि त, मस्ती खान पाइन्छ नि त चोरीले, चोरीसित मस्ती खान पाइन्छ अब दिन्नन्।
हँ? माग्ने खाने मान्छे खान्छ मस्तै, तिमीलाई दिनु चोर्नु पर्दैन, माग्नु पर्दैन, आफू टिपेर खाने भाइ।
चाहिन्छ नि भयो
त्यस्तो
होइन।
के छ कान्छो?
ठिकै छ।
ठिक छ। दर्शकबिन, हामी चाहिँ आज यी नानीको लागि चाहिँ यति धेरै सामानहरू, यहाँ 5वटा बोरा चामल, गाग्री, अनि चाहिँ यहाँ सरप, अनि ओढ्ने ओछ्याउने चिउरा, चाउचाउ, अनि साबुन, सरफ, साबुन होइन, यहाँ कापीहरू, अनि चाहिँ तेल, चिनी, चियापत्ती, नुन, सबै सामानहरू लिएर आएको छौँ। हाम्रो सानो भाइ जसले चाहिँ आफ्नो आमालाई छोडेर जानुभएको छ।
म माथि जान्छु दाइ, माथि त बस्छ।
हजुर, मा जान्छौ तिमी? 8 वर्ष नानु है? है, अब भोलि केही चाहियो भने फेरि फोन है, छेमालाई फोन गरेर लगाए। एउटा बोरा चामल कति दिनलाई हुन्छ नानु? एक महिनाभन्दा बढी हुन्छ। अब एक महिनाभन्दा बढी भने करिब हामीले 4-5 महिना पुग्ला भनेर लिएको हो। अब धेरै महिनालाई भएछ भने ठिकै छ, नभयो भने त्यस्तो समस्यै भएछ भने होइन, खाना लाउन एकदम गाह्रो भएछ भने आन्टीलाई, तिम्रो छेमालाई चाहिँ दाइलाई फोन हान्नु भन्नु है।
बाबाहरूलाई पिर्नुहुन्छ, म जान्छु है माथि।
अनि फोन कहाँ
माथि निनिका आएर गएको के लाती त्यही भएर जान्छ है त।
हो र? ए तिम्रो दाइ कि भाइ?
दाइ।
भाइ हो?
दाइ म जान्छु है माथि।
ए ल ल ल, हाम्रो चाहिँ नानीको लागि सहयोग गरेर चाहिँ हामी फर्किनु लागेको गाइस है।